होइन, हाम्रो 2000 हाम्रै क्रस भएको छ। 2.7 आयो त।
हामी सेयर फोर्स क्यालकुलेसनमा छौँ अहिले। बिमको गर्डर बिमकोमा कति सेयर फोर्स क्यालकुलेसन गर्दै हुनुहुन्छ सरहरू। एकदम पुरै हाम्रो टिम एकदम
ल ल, हामी थिटा पत्ता लगाउने छ।
व्यस्त हुनुहुन्छ, सबैजनाले निकाली पनि सक्नु भएको छ। उहाँहरू एकदम ट्यालेन्ट हुन्छ हाम्रो ग्रुपको। अमृत सर हुनुहुन्छ, त्यसै गरी किरण सर हुनुहुन्छ, बद्री सर हुनुहुन्छ, कुलानन्द सर, दुईजनै कुलानन्द सर हुनुहुन्छ, एकदम एक्सपर्ट। उहाँहरूले क्यालकुलेसन गरी गरी एकदम ह्याप्पी मुडमा हुनुहुन्छ। त्यसै गरी यहाँ व्यस्त हुनुहुन्छ अर्को म्याडमहरूको टिमहरू पनि एकदम व्यस्त हुनुहुन्छ।
अलिकति उठेर गर्नु न, नजिकै गएर देखा।
यहाँ एकचोटि हेरौँ है सबैले। हेलो हेलो, एकछिन है, सबै रोकौँ, एकचोटि हेरौँ।
त्यसै सकिल मानन्दर सरले यहाँ बुझाउनु हुँदैछ हामीलाई।
हाम्रो स्ट्रेस 0.625, एउटा stress upper stress 3.65, lower stress 2.52। हाम्रो स्ट्रेस कहाँनिर छ? लोवर भन्दा पनि मुनि छ
मुनि छ।
है। हाम्रो स्ट्रेस लोवर भन्दा मुनि छ। लोवर भन्दा मुनि भएकोले थिटा कति मान्ने?
1.8।
21.8 मान्नु भनेको छ। अप्पर भन्दा माथि भएको भए सेक्सन नै रिडिजाइन गर्नु भनेको छ।
रिडिजाइन गर्नु।
यतिसम्म हामीले बुझ्यौँ है। दुईवटा भ्यालु निकाल्नु पर्दो रहेछ। 0.155 गरेर एउटा भ्यालु, 0.2 कति 225 गरेर एउटा भ्यालु निकाल्ने। यी दुईटा भ्यालुको बिचमा हाम्रो भ्यालु छ भने थिटा निकाल्ने है। त्यो दुईटा नपरेर माथि भन्दा धेरै छ भने सेक्सन रिडिजाइन गर्ने। हाम्रो भ्यालु तलभन्दा मुनि छ भने थिटा कति मान्ने? 21.8 मान्ने। यति बुझ्नुभयो होइन? अब म इमेजिनेसनको लागि म 450 अलिकति बढाउँछु है।